यहाँले भने जस्तै हो, नेपाल अधिराज्यभरिमा अहिले सातवटै प्रदेशमा मातृ मृत्यु सबभन्दा बढी लुम्बिनी प्रदेशमा छ। लुम्बिनी प्रदेशको पनि 12 जिल्ला अन्तर्गत बाँके जिल्लामा छ र बाँके जिल्लाको अब आठवटै स्थानीय तहमा जानकी गाउँपालिकालाई जिरो बनाउँदा यहाँले प्रश्न गर्नुभएको एकदम राम्रो। तर हामीले यो मातृ मृत्यु जिरो बनाउनको लागि 79/80, 80/81 र 81/82मा धेरै मेहनत गरेका छौँ। यसमा मेरो मात्रै शाखा प्रमुख मात्रै भूमिका छैन, यसमा स्वास्थ्य संस्थामा काम गर्ने इन्चार्ज स्वास्थ्यकर्मी साथी र यो गर्भवती जाँच्दै गर्दा हेर्दै गर्दा नर्सिङ फोकल पर्सन र गर्भवती समुदायमा भएका गर्भवती कति छन् भनेर डाटा सङ्कलन गर्ने महिला स्वयंसेविका सम्पूर्णको भूमिका छ र त्यस अन्तर्गत पनि हामी कहाँ काम गर्दाखेरि स्वास्थ्य शाखाको टिमको भूमिका छ। यसरी समुदायको महिला स्वयंसेविकादेखि लिएर यो स्वास्थ्य शाखाको सम्पूर्ण टिम लगायत स्थानीय सरकारको पनि यसमा धेरै ठुलो भूमिका छ र स्थानीय सरकारले पनि यो मातृ मृत्यु जिरो गराउनको लागि स्वास्थ्य शाखा र सम्पूर्ण स्वास्थ्य संस्थाका कर्मचारीहरूलाई एउटा ठुलो प्रोत्साहन स्वरूप जिम्मेवारी, सोधपुछ, डाटाहरू के भयो भन्ने कुराहरू सोध्ने र प्रश्न उठाउने कुराले गर्दा पनि सबै हामी सचेत छौँ र यसमा स्थानीय सरकारको पनि ठुलो भूमिका छ।
प्रक्रियागत रूपमा तपाईँले गरेका नवीनतम कामहरू के के हुन् जसले चाहिँ मातृ मृत्यु दरलाई शून्यमा झार्न महत्त्वपूर्ण भूमिका खेल्यो?
हामीले अब गर्भवती हुँदै गर्दाखेरि सम्पूर्ण गर्भवतीहरू हाम्रो स्वास्थ्य संस्थामा प्रोटोकल अनुसार जाँच गराउन् भन्ने हिसाबले र हामीले प्लानिङ गरेको हिसाबले र स्थानीय सरकारले सहयोग गरेको हिसाबले टोटल हरेक स्वास्थ्य संस्था अन्तर्गतमा भएका गर्भवतीहरूलाई प्रोटोकल अनुसार जाँच गर्नको लागि जाँच गराए बापत प्रोत्साहन स्वरूप प्रत्येक गर्भवतीहरूलाई एउटा आयो नुन र एउटा साबुन प्रोत्साहन स्वरूप दिने काम गऱ्यौँ। त्यो दिँदै गर्दाखेरि त्यसबाट पनि केही अब एएनसी जाँचका प्रोटोकल जाँचमा लक्ष्यअनुसार प्रगतिहरू अलिकति बढ्ने गर्यो र त्यस अन्तर्गत फेरि हामीले ती गर्भवतीहरूको आशयअनुसार गर्भ जाँच गर्दै गर्दाखेरि उहाँको भनाइअनुसार र आर्थिक स्थितिको कमजोरीको कारणले गर्दा पनि उहाँहरूको भनाइ र हाम्रो अन्तर्क्रिया अनुसार स्वास्थ्य संस्था कम्युनिटी लेभलमा भएको अन्तर्क्रिया अनुसार उहाँलाई जानकी गाउँपालिकाबाट सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा भएका गर्भवती महिलाहरूलाई महिनाको एकचोटि एचबी रगत जाँच, रगतमा भएको एचबी हेमोग्लोबिनको जाँच र पिसाबमा प्रोटिनको जाँच, यो दुईटा जाँच हामीले निःशुल्क गऱ्यौँ र त्यसमा पिसाबमा जाँच गर्दा सुगर पनि हामीले जाँच गऱ्यौँ र यसरी हाम्रो 1देखि 6वटै वार्डमा यो जाँचे बापत निःशुल्क उहाँहरूलाई हामीले सेवा दियौँ र त्यो सेवा अन्तर्गत हामी कहाँ जानकी गाउँपालिकामा एउटा मात्रै ल्याब सेन्टर छ जुन जानकी गाउँपालिका वार्ड नम्बर 1 मा छ, साईगाउँ स्वास्थ्य चौकीमा। त्यो साईगाउँको स्वास्थ्य चौकीको ल्याबको हाम्रो ल्याब असिस्टेन्ट भाइलाई महिनामा एक दिन सबै स्वास्थ्य संस्थामा गए बापत, जस्तै 1बाट 2मा, 3मा, 4मा, 5मा जुन अब हाम्रो त्यहाँ स्वास्थ्य संस्थाको इन्चार्ज र त्यहाँको नर्सिङ फोकल पर्सनको हाम्रो कोअर्डिनेसनमा समन्वयमा प्रत्येक महिनाको एकचोटि जाँच्ने हामीले उहाँलाई निःशुल्क जाँच राख्यौँ। त्यसको साथसाथै हामी कहाँ जानकी गाउँपालिकामा गर्भवतीहरूको जाँचको लागि रुरल अल्ट्रासाउन्ड, ग्रामीण अल्ट्रासाउन्ड दुई ठाउँमा छ, 1 र 2मा। त्यो पनि हामीलाई प्रदेश सरकारले हाम्रो कामको आधारमा यो गर्यो भने पक्कै पनि चाहिने फलदायी हुन्छ भन्ने हुन्छ, मातृमृत्यु जिरो कम जिरो हुन्छ भन्ने हिसाबमा दुईवटा ठाउँमा यो प्रदेश सरकारले नै अगाडि नै हाम्रो यो जिरो भएको हिसाबले 78/79, 79/80मा उहाँहरूले दिनुभएको र त्यसलाई हामीले त्यो जाँचलाई 1 र 2बाट 1लाई 5 र 6, 2बाट 2लाई 3 र 5 प्रत्येक महिनामा स्वास्थ्य संस्था इन्चार्ज र हाम्रो त्यस नर्सिङ फोकल पर्सनहरूसित कोअर्डिनेसनको आधारमा त्यहाँ जाने बनायौँ र त्यो प्रत्येक महिनामा जाँच्दै गर्दाखेरि अब हाम्रो नर्सिङ स्टाफको त सङ्घीय सरकारबाट नै अब जाँचमा गए बापत केही यातायात खर्च थियो र त्यो रुरल अल्ट्रासाउन्ड लगेर ल्याए बापत केही कार्यालय सहयोगीलाई आर्थिक थियो, तर हामी कहाँ ल्याबका लागि पिसाब र रगत जाँच्नको लागि जुन कि एउटा गर्भवतीको एल्बुमिनहरू जाँच्नु महत्त्वपूर्ण हुन्छ, एचबी जाँच्नु महत्त्वपूर्ण र अब यो समयअनुसार सुगरहरू पनि भएको हुन्छ, त्यसलाई जाँच्नु महत्त्वपूर्ण हुन्छ भनेर त्यो जाँचलाई निःशुल्क गरेका थियौँ। र त्यो निःशुल्क गरे बापत त्यो भाइलाई, ल्याब असिस्टेन्ट भाइलाई त्यो गए बापत 500 रुपियाँ यातायात खर्च, एउटामा 500 रुपियाँ यातायात खर्च एक ठाउँमा जान्छ भने 5 ठाउँमा 2500 हुन्छ, महिनामा 2500 हुन्छ, वर्षमा 30,000 हुन्छ। सानो लगानी 30,000ले धेरै ठाउँमा उहाँहरूलाई जाँचको लागि पनि जानु परेन, जनताको पैसा पनि बस्यो र अब समयमा जाँच भयो, समयमा हाई रिस्क गर्भवती पत्ता लाग्यो भने हामीले त्यसलाई ट्र्याकिङ गर्न पनि सजिलो, प्रेषण गर्न पनि सजिलो र मातृ मृत्यु जिरो बनाउनलाई पनि त्यहाँ सजिलो हुने भएकोले त्यो हिसाबले स्थानीय सरकारलाई हामीले भन्छ यो अलिकति उपलब्धि स्थानीय सरकारले पनि त्यो लगानी गरेर वित्तीय समानीकरणबाट बजेटबाट त्यो भाइलाई 30,000 लगानी गरेको हौँ। अब यसमा मातृ मृत्यु कसरी जिरो भयो? हामीले यो ट्र्याकिङ गरिरहँदा अब हाम्रो अल्ट्रासाउन्डको जाँच अनि ब्लड रगतको जाँचबाट नै त्यहाँ हाई रिस्क गर्भवतीहरू पत्ता लाग्ने हो। केही ती जाँचको रिपोर्ट र केही हाम्रा नर्सिङ स्टाफको चाहिने जाँचबाट हाई रिस्क गर्भवती पत्ता लाग्ने हो। त्यो हाई रिस्क गर्भवतीलाई हामीले ट्र्याकिङ गरेको हुन्छ। त्यो ट्र्याकिङ गरिसकेपछि हामी त्यो ट्र्याकिङमा मोबाइल नम्बरदेखि लिएर हाम्रो नर्सिङ स्टाफबाट कन्ट्याक्टमा हुन्छ। सबैले सबै वार्डको सबै नर्सिङ स्टाफले सबै गर्भवतीसित कन्ट्याक्टमा हुनुहुन्छ र त्यस अन्तर्गत उहाँहरूले त्यो कन्ट्याक्टमा गर्दा कति बेला उनको डेलिभरी हुने, कति बेला समस्या पर्ने, उहाँले आफ्नो नम्बर दिनुहुन्छ। त्यहाँ केही समस्या आयो भने फोन हुन्छ, फोन आइसकेपछि उहाँहरू आउन सक्ने भने आउनुहुन्छ, नर्सिङ स्टाफ त्यहाँ जानुहुन्छ। अनि त्यो गइसकेपछि त्यहाँ केही अप्ठ्यारो छ भने, यदि सजिलो छ भने बर्थिङ सेन्टरमै बच्चा जन्माउनलाई प्रोत्साहन गर्नुहुन्छ र त्यहाँबाट एम्बुलेन्समा त्यहाँ लग्नुहुन्छ। केही अप्ठ्यारो भने तत्काल फोन गर्नुहुन्छ, यता प्रेषण गर्नुपर्ने म तत्काल अब दिन अथवा रात नभनिकन 24 घन्टै जानकी गाउँपालिकालाई आफ्नो सेवा दिइरहेको छु। त्यो अनुसार हामीले भेरीमा, मेडिकल कलेजमा जाने अवस्था परेको बेलामा हामी स्वयं गएर त्यहाँ उपस्थित हुन्छ र त्यसरी हामीले ट्र्याकिङ गरेर लैजाने काममा गरेका छौँ। र त्यो जाँच अन्तर्गत अझै यहाँले क्वेसन गरेको कि अब जुन 24 घन्टा जन्मिसकेपछि पछि कसरी ऊ हुन्छ भन्ने कुरामा पिएनसी जाँचका कुरा गर्नुभयो होला। पिएनसी अब हामीले अब मातृ मृत्यु पनि एउटा कारण, सुत्केरी भइसके 42 दिनको भित्र पनि आमाहरूको मृत्यु हुने गर्छ, सुत्केरी आमाहरूको मृत्यु हुने गर्छ, त्यो पनि एउटा कारण हो। त्यो पनि मृत्यु नहोस् भनेर हामीले यो प्रोटोकल अनुसार 24 घन्टामा 3 दिनदेखि 7 दिन र 7 दिन र 24 घन्टा 3 देखि 7 दिन र 14 दिन र 42 दिन जाँच हुन्छ। यो 24 घन्टाको जाँच अब भेरीमा पठाउँदा पनि हाम्रो स्वास्थ्यकर्मीहरू पुग्न सक्नु, त्यो त्यही जाँच मान्छौँ। र बर्थिङ सेन्टरमा पनि त्यहाँ जन्मिसकेपछि त्यहीँ स्वास्थ्यकर्मी हुनुहुन्छ, त्यहाँले नै अब ह्यान्डल गरेको हुनाले त्यो 24 घन्टा त्यही मान्छौँ। र बाँकी 3देखि 7 दिन र 14 दिन र 42 दिनमा हाम्रो स्वास्थ्यकर्मी जानुहुन्छ। त्यो गए बापत सङ्घीय सरकारले दिएको पिएनसी जाँच घरैमा गर्ने जाँचलाई जाँच गरे बापत यातायात खर्च एक पटकको 200 दिने गर्छौँ र 3 पटकको उहाँले 600 रुपियाँ पाउनुहुन्छ। र 600 रुपियाँ पाएपछि सानो रकम हो, तर आमाको जाँच त्यो मृत्यु हुनबाट बचाउने त्यो नै ठुलो कुरा हो। र 42 दिन भइसकेर उहाँको सबै ठिक छ भन्ने चाहिँ बल्ल हामी ट्र्याकिङ छोड्छौँ र यसरी हामी जानकी गाउँपालिकामा मातृ मृत्यु बचाइरहेछौँ।